नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई मुग्लिन-पोखरा सडक खण्डको पहिरो जाने र पहिरो बेला बेला गइरहने सडक खण्डमा के कसरी काम हुँदैछ र मुग्लिन-पोखरा सडक खण्डको अति नै पहिरो जान सक्ने सम्भावित ठाउँहरू देखाउन गइरहेको छु र त्यसको साथसाथै पहिरो गएको र पहिरो जाने ठाउँको सडक विस्तार के कसरी हुँदैछ भनेर देखाउने छु। भिडियो मन परे वा जानकारीमूलक लागेमा भिडियोमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, किनकि मैले यस्तै यस्तै किसिमको अपडेटहरू र रोड भ्लगहरू र रोड प्रोजेक्टहरूको भिडियो हालिरहेको हुन्छु। त्यही कारणले गर्दाखेरि मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। साथीहरू, यो देखिरहनु भएको सडक मुग्लिन-पोखरा सडक खण्डको छिर्कन भन्ने ठाउँको हो। छिर्कन डाँडाको यो एकदम पहिरो जाने र पहिरो गइरहेको जोखिमपूर्ण ठाउँ हो। यहाँनिर यस छिर्कन डाँडामा सडक विस्तारको काम भइरहेको हुँदा आजकल डेली रूपमा 15 देखि आधा घण्टासम्म प्रत्येक दिन जाम लाग्ने, जाम हुने भइरहेको छ। यदि तपाईहरू यस मुग्लिन-पोखरा सडक खण्डमा यात्रा गर्दै हुनुहुन्छ भने कम्तीमा पनि 1 घण्टा एक्स्ट्रा टाइम लिएर यात्रा गर्नुहोला, किनभने यहाँनिर अचेल डेली रूपमा जाम लाग्ने भइरहेको छ। सो यात्रा गर्दै हुनुहुन्छ भने पहिले नै सचेत भएर मात्र यात्रा गर्नुहोला, किनभने ठाउँ ठाउँमा जाम लाग्ने र पहिरो जाने भइरहेको छ। यस छिर्कन डाँडामा अहिले पहाड काट्ने, पहिरो जाने अति सम्भावित ठाउँमा के कसरी पहिरो जान न्यूनीकरण गर्न सकिन्छ भनेर काम भइरहेको छ र त्यसको साथसाथै पहिरो गएको ठाउँमा पहिरो हटाउने र पहाड काटेर निस्किएको ढुङ्गा माटो हटाउने कार्य भइरहेको छ। र अब यस छिर्कन डाँडा खण्डमा पहाड काट्न सकिएपछि सडक पिच गर्नलाई बेस बनाउने कार्य सुरु हुनेछ। अहिलेसम्म यस मुग्लिन-पोखरा सडक खण्डमा 53 किलोमिटर पिच भइसकेको छ। यो एकतर्फी पिच भएको सडक खण्ड हो। 53 किलोमिटर अहिलेसम्म यस मुग्लिन-पोखरा सडक खण्डमा पिच भइसकेको छ र ठाउँ ठाउँमा एकतर्फी र ठाउँ ठाउँमा दुईतर्फी पिच भएको अवस्था छ। यस मुग्लिन-पोखरा सडक खण्डको पूर्वी खण्डमा आबु खैरनीदेखि जामुनेसम्ममा 33 किलोमिटर र पश्चिमी खण्डमा जामुनेदेखि पृथ्वी चोकसम्ममा 20 किलोमिटर पिच गरिसकिएको छ र पूर्वी खण्डमा अहिलेसम्ममा 62% काम भइसकेको छ र पश्चिमी खण्डमा 28% मात्र काम हुन सकेको छ। दुवै खण्डको काम गर्ने म्याद सकिएर पनि फेरि म्याद थपेर यस सडक खण्डमा काम गरिँदैछ। अब सडक विस्तारको कार्य चाहिँ पहिलेको तुलनामा एकदमै कम भएको छ। पहिला एकदमै छिटो छिटो तरिकाले डेली रूपमा धेरै कामहरू भइरहेका थिए भने अहिले अब चाडपर्व लागेर हो कि अब के भएर हो है, अचेल अलिकति सडक विस्तारको कार्य ढिला सुस्ती तरिकाले हुँदै गरेको अवस्था छ यस मुग्लिन-पोखरा सडक खण्डमा। साथीहरू, मैले यस भिडियोमा मुग्लिन-पोखरा सडक खण्डमा पहिरो जान सक्ने अति नै जोखिमपूर्ण वा सम्भावित क्षेत्रहरूमा सडक विस्तारको काम के कसरी भइरहेको छ भनेर देखाइरहेको छु। कृपया भिडियो अन्तिम समयसम्म हेरिदिनु होला र भिडियो मन परेमा भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र त्यसको साथसाथै यदि मेरो यो च्यानलको भिडियोहरू मनपर्छ भने च्यानललाई सब्स्क्राइब गरेर पनि राख्नु होला। मैले यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड टुरहरू, भ्लगहरूको भिडियो र रोड प्रोजेक्ट सम्बन्धित रोड हाइवेहरूको भिडियोहरू हालिरहेको हुन्छु। सो त्यसैले गर्दाखेरि मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। सो अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.